सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु र यो वीरेन्द्र चोकमा छु। यतिखेर यहाँ इजरायलमा जुन अहिले दुखद घटना घटेको छ, यतिखेर नेपाली जुन विद्यार्थीहरूले 10 जनाले ज्यान गुमाउनु भएको छ, जुन युद्धमा फसेका नेपालीहरूको उद्धारका लागि सरकारलाई दबाब एवं खबरदारी तथा ज्यान गुमाउनु हुने सम्पूर्ण नेपालीहरूको सम्झनामा यहाँ चाहिँ दीप प्रज्वलन कार्यक्रम हुन लागेको छ। हामी देख्न सक्छौँ
सबैलाई नमस्कार। म बाँस नेपाल कर्णाली प्रदेश संयोजक वीरेन्द्र कुमार साई। राज्य यति बेला इजरायलमा पढ्ने गरी जानुभएका सुदूरपश्चिम विश्वविद्यालयबाट इन्टर्नमा इजरायल पुग्नुभएका विद्यार्थीहरू लगायत अन्य नेपालीहरू इजरायल युद्धमा फसेका नेपालीहरूको उद्धारका लागि सरकारलाई दबाब एवं खबरदारी तथा ज्यान गुमाउने सम्पूर्ण नेपालीहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम गर्ने गरिकन हामीले वीरेन्द्र चोक कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्र चोकमा छौँ। यति बेला दीप प्रज्वलनमा युथ एडभोकेसी नेपाल काठमाडौँबाट प्रतिनिधित्व गर्नुभएको छ सञ्जय सर हुनुहुन्छ हामीसँग। त्यसपछि पुनम विष्ट म्याम लगायत कर्णाली प्रदेशभित्र विविध युवाहरूको सवालमा काम गरिराख्नुभएका तमाम विद्यार्थी साथीहरू र बास नेपाल सुर्खेत शाखा अध्यक्ष अमर बाल साईजी लगायत हामी सबै साथीहरू यति बेला देश एकदम पीडादायक अवस्थामा छ। मृतकका परिवारहरू एकदम शोक अवस्थामा हुनुहुन्छ र मृतकहरूलाई सम्झना स्वरूप हामीले एक दिन दीप प्रज्वलन कार्यक्रम गरी आजको दिन राज्यले शोक दिनको हिसाबले हिजो मात्रै मन्त्री परिषदको निर्णय गरेको छ र त्यसै सम्झनामा हामी नेपालबाट बाध्यताले रहरले नभएर बाध्यतामा इजरायल पुगेका विद्यार्थीहरू, सपना बोकेका विद्यार्थीहरू, सपनासँगै फर्किने आश बोकेका विद्यार्थीहरू आज देशको यो अवस्थाले गर्दा बाकसमा फर्किनुपर्ने बाध्य हुनुभएको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र दीप प्रज्वलनमा सरिक भइदिनुका लागि सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
दीप प्रज्वलन कार्यक्रम भइरहेको छ, हामी देख्न सक्छौँ। हामी तपाईँहरूलाई यतिखेर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत जुन यो वीरेन्द्र चोकबाट प्रत्यक्ष तपाईँहरूमा यो भिडियो देखाइरहेका छौँ। यतिखेर देश शोकमा डुबेको अवस्था छ। इजरायलमा उज्जवल भविष्य सम्झेर जुन नेपाली युवाहरू इजरायलमा जानुभएको थियो र त्यसरी ज्यान गुमाउन पर्यो र कति युवाहरू अहिले पनि हाम्रो देशले केही गर्ला, हामीलाई देशमा फिर्ता लगोस् भनेर उहाँहरू जुन त्यहीँबाट आवाज उठाइरहनु भएको छ। यहाँ सुर्खेतको वीरेन्द्रनगर राजधानीबाट पनि उहाँहरूलाई साथ दियोस् सरकारले, उहाँहरूलाई छिटोभन्दा छिटो सकुशल घरमा ल्याओस् भनेर यसरी यहाँ दीप प्रज्वलन कार्यक्रम भएको छ।
उपस्थित भएका इजरायलमा सपना बोकेर इन्टर्नमा सुदूरपश्चिम विश्वविद्यालयबाट जानुभएका विद्यार्थीहरू जो इजरायलमा युद्धमा फसेका नेपालीहरूको सम्झनामा र ज्यान गुमाउनुभएका नेपालीहरूको सम्झनामा हामीले दीप प्रज्वलन कार्यक्रम वीरेन्द्रनगरको वीरेन्द्र चोकमा, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको पनि वीरेन्द्र चोकमा हामीले एउटा कार्यक्रम गऱ्यौँ। उक्त कार्यक्रममा शोक मन्तव्य राखिदिनुका लागि युथ एडभोकेसी नेपालबाट प्रतिनिधित्व गर्दै कर्णाली प्रदेशमा पुग्नुभएका सञ्जय पन्थी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। यो पक्कै पनि हामी आज खुसियाली अथवा एकदमै हर्षितमा चाहिँ हामी आज जम्मा भएका छैनौँ होइन। जुन 10 जनाले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो, एउटा कुनै युद्धमा चाहिँ युद्धको नाममा चाहिँ ज्यान गुमाउनु पर्यो, त्यसको चाहिँ उहाँहरूको चाहिँ सम्झनामा चाहिँ हामीले यो दीप प्रज्वलन कार्यक्रम गरेका छौँ। र साथसाथै सरकारलाई पनि एउटा दबाब एउटा होस्, उहाँहरूलाई चाहिँ सही सकुशल चाहिँ उद्धार उहाँहरूको होस् भनेर पनि हामीले यो आज कार्यक्रम हामीले आयोजना गरेका हौँ। होला यो कुनै त्यत्रो ठुलो कुनै विशेष कार्यक्रम नभए पनि एउटा उहाँहरूको एउटा जुन विद्यार्थी जो एउटा सपना बोकेर जानुभएको थियो, जुन एउटा परिवारलाई भएको एउटा पीडा, त्यसलाई पनि केही नभए पनि हामी पनि त्यसमा त्यो पीडामा हामी पनि साथ छौँ होइन। उहाँहरूलाई एकैबद्ध छ, हामीले उहाँहरूले आफ्नो एउटा परिवारको कुनै सदस्य गुमाए तापनि हामी पनि उहाँहरूको छोरा एउटा छोराछोरी सरह हौँ होइन। त्यही भएर हामीले चाहिँ एउटा सपना बोकेर उहाँ जानुभएको उहाँहरूलाई चाहिँ अब हामीले कति के गर्न सक्छौँ भनेर चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा दीप प्रज्वलन कार्यक्रम गरेर चाहिँ एउटा शान्त एउटा पिस पिसलाई हामीले चाहिँ अलिकति एउटा शान्तिलाई चाहिँ हामीले स्थापना गर्नुपर्छ। यो युद्ध अथवा यो हिंसाले पनि कसैलाई पनि यसले फाइदा गर्दैन होइन। एउटा नेपाललाई अझ एकदम शान्तिपूर्ण देश भनेर चिनिरहेको हुन्छ होइन। विभिन्न कारणवश चाहिँ हामी विदेश हिँड्नुपर्ने बाध्यता छ। अझ त्यसमध्ये पनि एउटा विद्यार्थीले एउटा त्यहाँ गएर केही सिकौँ, केही कुरा जानेर चाहिँ यहीँ स्वदेश फर्केर त्यो कुरालाई चाहिँ लागू गरौँ भन्दा भन्दै एउटा उहाँहरूले चाहिँ एउटा युद्धको चपेटामा परेर आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसमा पनि आगामी दिनहरूमा यस्तो घटनाहरूलाई रोक्न नसके तापनि सही टाइममा चाहिँ तपाईँको एउटा उहाँहरूको लागि पुनर्स्थापना गरेर एउटा सही तरिकाले चाहिँ त्यो स्वदेश फर्काउन सक्यो भने पक्कै पनि सरकारको यसमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ भन्ने नै हाम्रो कुराहरू हो। अब यति भन्दै म आफ्नो केही शब्दहरू टुङ्गाउन चाहेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यति बेला नेपालीहरूका आँखामा आँसु छन्। विशेष गरी बाध्यताले विदेशी भूमिमा थुप्रै सपना बोकेर गएका नेपालीहरू, 10 जना नेपालीहरूले इजरायलमा अन्तर्देशीय युद्धमा ज्यान गुमाउनु भएको छ। उहाँहरूको सम्झनामा युथ एडभोकेसी नेपाल, एमबिसी प्रतिष्ठान, बास नेपाल कर्णाली प्रदेश र शाखा सुर्खेतको संयुक्त आयोजनामा हामीले दीप प्रज्वलन कार्यक्रम गरेका छौँ र यो कार्यक्रममा आफ्नो भनाइ राखिदिनुका लागि, आफ्नो मन्तव्य राखिदिनुका लागि, यो शोकसभामा आफ्नो मन्तव्यका लागि सङ्गीता खड्का, जो युथको क्षेत्रमा, युवाहरूको क्षेत्रमा आवाज, दरिलो आवाज बनाएर बोल्दै गर्दा आजको यो अवस्थामा आफ्नो शोक मन्तव्य राखिदिनुका लागि सङ्गीता खड्कालाई म अनुरोध गर्न चाहन्छु।
त्यही भएर भन्दा नि।
नमस्कार सम्पूर्णमा। इजरायलमा युद्धमा फसेका नेपालीहरूको उद्दारका लागि सरकारलाई सानो दबाब तथा खबरदारी एवं ज्यान गुमाउने सम्पूर्ण नेपालीहरूको सम्झनामा हामी वीरेन्द्रनगरको राजचोकमा चाहिँ शोक को लागि भनौँ अथवा उहाँहरूको आत्माको शान्तिको चिरकामनाको लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। मलाई याद छ, सुदूरपश्चिमबाट कृषि क्षेत्रमै केही गर्छु भनेर इन्टर्नमा जाने एकजना मेरो साथीसँग ऊ जानुभन्दा 2 दिन पहिले मात्र मेरो कुरा भएको थियो। उसले भनेको अन्तिम शब्दहरू मलाई मेरो स्मरणमा झलझल्ती याद छ। सङ्गीता, नेपालमै आउनु छ है, नेपालमै कृषि क्रान्ति गर्नु छ, नेपालमै कृषिको क्षेत्रमा केही गर्नुपर्छ भनेका ती जुन शब्दहरू थिए, उसको त्यो शब्दको प्रहारहरू मेरो मस्तिष्कमा अझै पनि भइरहेको छ। हामी नेपाली कृषिमा कृषि प्रधान देश भनेर चिनिरहँदा कृषिमै क्रान्ति ल्याउँछु भनेर गएको युवा आज छटपटाइरहेका छन्। दसैँ नजिकिँदै गर्दा ती हरेक आमाका कोखहरू रित्तिएका छन्, हरेक परिवारको बलियो आधार स्तम्भ डगमगाएको छ। त्यो बलियो आधार स्तम्भ डगमगाइरहँदा राज्यको एउटा मेरुदण्ड पनि डगमगाएको हो। राज्यले यो कुरा बुझ्नुपर्छ र जति पनि नेपालीहरू त्यहाँ हुनुहुन्छ उहाँको उद्धार गरी स्वदेश फिर्ता ल्याउनुपर्छ। हिजो मात्रै मेरो त्यही फसेको एउटा साथीसँग कुरा भइरहेको थियो, उसले भनिरहेको थियो, सङ्गीता अझै बङ्करमै छौँ, खाना नखाउँ भन्छौँ, किनकि शौचालय जाने हो भने बाहिर कताबाट प्रहार हुन्छ थाहा छैन, हामी 3 दिनदेखि केही नखाएर पानीमा मात्रै बसिरहेका छौँ भनेको त्यसको शब्दहरूले, उसको यो जुन व्यक्त गरेका अभिव्यक्तिहरू थिए त्यो अभिव्यक्तिले मेरो मन छिया छिया भएको छ। आज हिजो मात्रै मन्त्री परिषदबाट चाहिँ आज चाहिँ शोक दिवस मनाउनुपर्छ भन्ने न्युज सुनिरहँदा मलाई शोक दिवस होइन, अब चाहिँ उनीहरूलाई फिर्ता ल्याएको दिवसका रूपमा चाहिँ उनीहरूलाई सकुशल फिर्ता ल्यायो भने त्यो दिवस चाहिँ मनाउनुपर्छ भन्ने मेरो मनस्पटलमा चाहिँ ती कुराहरू खेलिरहेका थिए। तसर्थ यो शोक दिवस मनाउनु भन्दा पनि अहिले जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यहीँबाट सरकारलाई चाहिँ दबाब दिनु नितान्त आवश्यक छ, किनकि दबाब बिना सुतेको सरकार उठ्न सक्दैन। तसर्थ जहाँ जुन अवस्थामा युवाहरू छौँ त्यहीँबाट दबाब दिउँ र स्वदेश नेपालीहरूलाई फिर्ता ल्याउँ, आफ्नै भूमिमा कृषि क्रान्ति गरौँ। त्यहाँबाट जुन लक्ष्य, यहाँबाट जुन लक्ष्य लिएर उनीहरू गएका थिए उनीहरूको लक्ष्य प्राप्ति चाहिँ यही देशमा गरौँ भनेर दीप प्रज्वलन कार्यक्रम राख्यौँ। त्यसका लागि यहाँहरू उपस्थित सम्पूर्णलाई धन्यवाद। र फेरि पनि जति पनि मृतक हुनुहुन्छ उहाँहरूको आत्माको शान्तिको कामना गर्छौँ र जति पनि नेपालीहरू त्यो भूमिमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सकुशल देख्न पाऊँ, हाम्रो अभिप्राय त्यही नै छ। र धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाल कृषि प्रधान देश हो। नेपालमा कृषिमै नेपालको भविष्य छ। तैपनि पर्याप्त मात्रामा उपयुक्त स्रोत साधन नभई, दक्ष जनशक्ति नभए तापनि दक्ष जनशक्ति बनाउनका लागि थुप्रै सङ्घ संस्थाहरू यति बेला विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय विद्यार्थीले कृषि क्षेत्रमा क्रान्ति गरून्, कृषि क्षेत्रमा नयाँ गरियोस् र त्यसको थालनी गरियोस् भन्ने अभिप्रायले कुनै त्योभित्र कुनै पनि जगमगाउने आधारहरू नभए तापनि उसले विदेश पठाएर, इजरायल पठाएर, इन्टर्नमा पठाएर विद्यार्थीहरूबाट नेपालमै कृषि क्रान्तिमा अझ एउटा सफल सम्भव बनाउन सकिन्छ भन्ने उद्देश्यले पठाउँदै गर्दा अहिले इजरायलमा अन्तर्देशीय युद्धमा फँसेका नेपालीहरू हामी सबैको बुझाइ त्यही हो। मर्नेहरू मरिसके, दुःखको पीडा हामी भुल्न सक्दैनौँ, ताकि जिउँदाहरूलाई उद्धार गरियोस्, बाँच्न पाउने हकमाथि उनीहरूले कण्ठित नगरियोस्, बाँच्न पाउने अधिकारको कार्यान्वयन गरोस्, उनीहरूले जति सक्दो यथाशीघ्र अवस्थामा उनीहरूको रेस्क्यु गरियोस्। हामी सानो सानो ठाउँबाट, सानो सानो फर्मबाट राज्यलाई यो दबाब दिन चाहन्छौँ। राज्यले अझै पनि मृतकमाथि राजनीति नगरिकन बचेकाहरूलाई जो बङ्करभित्र 48 घन्टादेखि थुनिएका नेपालीहरू छन् उनीहरूको यथाशीघ्र उद्धार गरियोस्। हामी सबैको भनाइ यही हो, हामी सबैको आवाज यही हो। यही आवाजलाई शेष नगरिकन कार्यक्रम निरन्तरताका साथ पुनम विष्ट जो काठमाडौँबाट सुर्खेतमा आउनुभएको छ, कर्णालीमा आउनुभएको छ, संजोगले गर्दा हामी यो एउटा दुःखद घटनासँग जोडिने अवसर पाएका छौँ र कर्णालीमा प्रतिनिधित्व हुँदै गर्दा र आज दीप प्रज्वलनमा उहाँको केही भनाइ राखिदिनुका लागि पुनम विष्टजीलाई म आग्रह गर्न चाहन्छु।
सबैजनालाई अब धेरै कुरा त हाम्रो यहाँ कुरा भइसक्यो होइन, के को लागि हामी आएको, हाम्रो उद्देश्य के हो भन्ने कुरा हामीले अहिले कुरा गरिसक्यौँ र त्यही उद्देश्यले हामी सबैजना भेला भएर चाहिँ यो एउटा श्रद्धाञ्जलीको रूपमा हामी प्रस्तुत पनि भएको छौँ होइन। हामीले सबै युवाहरू माझमा चाहिँ यो चाहिँ अब कसरी चाहिँ गर्ने होइन, जिल्ला जिल्लामा भित्रभित्रको जिल्लामा सबैसम्म चाहिँ कसरी पुर्याउने भन्ने कुरा हामीले गऱ्यौँ। त्यही उद्देश्यले हामीले आज यो कार्यक्रम गऱ्यौँ। अब यसरी पनि अब हामी यति मान्छे जम्मा हुँदै गर्दाखेरि यतिको मान्छेले पनि थाहा पाउनु भयो, प्लस बाटो हिँड्ने मान्छेहरूले पनि अहिले के चाहिँ रहेछ त भन्दाखेरि ए यो रहेछ भनेर मान्छेहरूलाई एउटा हुन्छ नि अवेरनेस भयो होइन, मान्छेहरू झक्किने भए। यहाँ मात्रै होइन, अब हामी मिडियाद्वारा पनि बाहिर बाहिरको मान्छेहरूलाई रिच गर्छौँ होइन, के के भइरहेको छ देशमा भनेर सबैलाई सचेत हुन चाहिँ जरुरी छ होइन, के के रहेछ चाहिँ भनेर। त्यही भएर आजको यो कार्यक्रममा चाहिँ सबैजना सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो श्रद्धाञ्जली कार्यक्रम चाहिँ सम्पूर्ण भएको नै अब मान्नु पर्ला होइन। हामीले यो गरेर चाहिँ यतिले चाहिँ हामीले सबैजना एउटा सोलिडारिटी चाहिँ हुन्छ नि, यसमा चाहिँ सोलिडारिटी देखाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
र राज्यले हामी अझै पनि राज्यका माथिल्ला निकायसँग, प्रादेशिक राज्यबाट सङ्घीय सरकारसँग गरिने आवाज अहिले पनि सरकारले नितान्त रूपले मरेका मृत नेपालीहरूलाई नेपालसम्म ल्याउने एउटा वातावरण सिर्जना गरोस्। त्योभन्दा पहिला मृतकहरूको भन्दा पनि अझै पनि बङ्करमा 48 घन्टादेखि फँसेका आम नेपाली विद्यार्थी दाजुभाइहरूको यथाशीघ्र अवस्थामा उद्धार गरियोस्। हामीले यही खबरदारी गर्ने उद्देश्यका साथ हामी दीप प्रज्वलन कार्यक्रम गरेका थियौँ। मृतक नेपालीहरू, मृतक दाजुभाइहरू, ज्यान गुमाउने दाजुभाइहरूको सम्पूर्णको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आफन्तजनहरूमा संवेदना व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम छोटो समयमा साथीहरू, यति धेरै साथीहरूले सहयोग गर्नुभयो, यति धेरै साथीहरू समन्वय गर्नुभयो र यो अहिले यो अवस्थासम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी युथ एडभोकेसी नेपाल, एमबिसी प्रतिष्ठान, बास नेपाल कर्णाली प्रदेश तथा सुर्खेत शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि सरकारले उद्धारमा अझ सिरियसली काम गरोस्, यथाशीघ्र अवस्थामा उद्धार गर्ने प्रयत्न गरोस् भन्दै म बिदा हुनु पूर्व कर्णाली प्रदेश बास नेपाल सुर्खेत शाखा परिवार, एमबिसी प्रतिष्ठान, युथ एडभोकेसी नेपाललाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनुका लागि बास नेपाल सुर्खेत शाखाका अध्यक्ष अमर बहादुर साईज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
इजरायलमा युद्धमा फसेका नेपालीहरूको उद्दारका लागि सरकारलाई दबाब दिने ध्येयका साथ हामी युथ एडभोकेसी नेपाल, एमबिसी प्रतिष्ठान, बास नेपाल कर्णाली प्रदेश र सुर्खेत शाखाको हाम्रो यो संयुक्त सबैको सहकारीमा आयोजना भएको दीप प्रज्वलन कार्यक्रममा त्यो सानो हाम्रो उपस्थित भए पनि हामीले चाहिँ यो सरकारलाई केही दबाब दिनेका साथ 10 जना त मृतक, 10 जनाको त मृत्यु भइसक्यो। 10 जनाप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ हामी। र बाँकी रहेको जुन बङ्करभित्र छ, जुन चाहिँ अस्तव्यस्त अवस्थामा बाहिर पनि होइन, राजदूतावासको सम्पर्कमा आउँदा पनि जुन राज्यले त्यसमा गम्भीर भएर सोचेको छैन र नेपाल फिर्ता ल्याउनका लागि, नेपाल सकुशल ल्याउनका लागि जुन चाहिँ त्यसलाई चाहिँ एकदम गम्भीरताका साथ महसुस गरेको छैन र नेपालले सोचेको छैन। त्यो कुरामा हामीलाई एकदमै दुःख लागिरहेको छ सम्पूर्ण नेपालीहरूलाई। सबैले यो कुरामा हामी मात्र होइन कि हामीले एउटा दीप प्रज्वलन कार्यक्रम त आयोजना गऱ्यौँ होइन, अरूहरूले पनि विभिन्न क्षेत्रबाट विभिन्न तह र तब्काबाट यो दबावमूलक कार्यक्रमहरू यस्तो आयोजना गर्दा अझ चाहिँ प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्छ। भारतले त्यो घटना भएको एक दिनमै प्लेन चार्टर गरेर इन्डियाबाट पठाएर सकुशल तत्कालै उद्धार गर्न सक्ने होइन। हामीले नेपालको प्रधानमन्त्रीलाई, नेपालको सरकारलाई, हामी नेपालीले त्यहाँ भएको जुन कृषि अध्ययनको लागि पढ्दै र कमाउँदै अन्तर्गतको कार्यक्रम अन्तर्गत जुन इजरायलमा जानुभएको नेपालीहरू थियो, त्यो नेपालीहरूले प्रत्यक्ष रूपमा नेपाल सरकारलाई सम्पर्क गर्दा पनि भन्दा पनि राज्यले त्यति चासो नदिनु होइन, त्यसलाई मतलब नगर्नु एकदमै यो आपत्तिजनक कुरा हो। र हामीले सानो कार्यक्रम गरे पनि यो थोरै मान्छेहरू भए पनि होइन, यसमा सवार गर्ने मान्छेहरू, यात्रा गर्ने मान्छेहरू र हामी यो जम्मा भएको मान्छेहरूले पनि हामीले चाहिँ केही प्रभावकारी रूपमा दीप प्रज्वलन कार्यक्रम एकदमै प्रभावकारी भएको भन्ने महसुस गरेका छौँ। राज्यलाई यसको प्रत्यक्ष प्रभाव नपरे पनि हामीले चाहिँ एउटा दबावमूलक कार्यक्रमको सिर्जना गरेको हुनाले यसले चाहिँ सकारात्मक सन्देश दिनेछ भन्ने कुरा राख्दै र यहाँ उपस्थित भइदिनु भयो होइन। यो अरू नेपालको टिम एकदम खुसी लाग्यो होइन।
एउटा ग्रुप फोटो चाहिँ एउटा गरौँ।
प्रतिष्ठानको प्रतिनिधि अनि बास नेपाल कर्णाली प्रदेश सुर्खेत शाखा हामी सबैजना उपस्थित भयौँ र यो कार्यक्रम सम्पन्न गऱ्यौँ र सम्पन्न भयो। र पुनः मृतक 10 जनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र जुन चाहिँ त्यहाँ फसेको नेपालीहरू छ, जुन राजदूतावासको सम्पर्कमा आएको नेपालीहरू छ, उहाँहरूलाई तत्काल नेपाल सकुशल यथाशीघ्र ल्याउने सरकारले पहल गरोस् भन्ने आशा र अठोटका साथ यो दीप प्रज्वलन कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।
एउटा।